जाँदैछु सरोजमा फुपू, सानो फुपू खसेर हो, ललिता र म जाँदैछु,
हामी दुईजना दिदी बहिनी जाँदैछु है।
दिदी बहिनी जाँदैछु हो, रतनको गाडीमा जाँदैछु। आज लोकनाथ एब्सेन्ट।
मेरो दिदी है
दिदी बहिनी आज
साथीहरू, मेरो दिदी हो। बाहिरको भ्युसहरू देखाउँछु हजुरहरूलाई।
लोकनाथ यो गाडी মানে পেয়ে যাচ্ছে না, এর আগে বাঙালি একটা ডক্টর ছিল, বউ ডক্টর, এসে ওরা ঘুরে দার্জিলিং কলকাতা
চন্দননগরে বাড়ি।
ওকে ডাকছিল, পুরোটা ডাকছিল, এর টিকিটও কাটছিল, একসাথে যাবে ওখান থেকে। তো বউ বলছে না দরকার না, ফাঁকা গাড়ি ওরা বিক্রি করে দেবে, কোথায় গাড়ি আছে। এই এখান থেকে এয়ারপোর্ট যায় না, সোজা দুধে ও এয়ারপোর্ট যায়,
এটা থেকে সোজা গিয়ে এটা ইসে নামবে দুধিয়া। দুধিয়া, হ্যাঁ, দুধিয়ার থেকে।
এয়ারপোর্ট যায় তো এয়ারপোর্ট সুবিধা না, এখান থেকে পানিঘাটা হয়।
হ্যাঁ, পানিঘাটা হয়ে।
হ্যাঁ, সব আগে আগে লং आजकल यस्तो दामी घर छ कि त, ब्रिटिस टाइमको घर, सब ब्रिटिस टाइमको घर। के भयो जाम भन्छ
বানাচ্ছে।
रेलको जमिन न एक कति फिट राख्नुपर्छ उता बनाउ न, यहाँ लिक छ, यहीँबाट।
बोल्नेको मान्छे छैन यता।
रेल त आफ्नो बाटो जान्छ नि, धक्का खाएको केटी पनि कानमा सुन्दै थियो अरे नि त गाना, रेल आएको सुनेन रहेछ। क्लास 9 पढ्ने केटी त्यसले बिचमा भाइ चाहिँ हस्पिटल छ, भाइले हेर्नु आएको अरे। मान्छे कसरी सुनेछ, मान्छे अलग हुन्छ। काठमाडौँमा धरानमा निल यहाँ रातै रातो रहेछ।
कुन चाहिँ हो?
दादा उता घरको त्यो मुनि उकालो जानुपर्छ, यो चाहिँ ओह्रालो जानुपर्छ, त्यहाँबाट गयो भने चाहिँ मुनि उकालो जानुपर्छ हामी सुँगुर चढेर।
साथीहरू, आज म मेरो साथीको घरमा आएको छु खरसाङमा।
त्यतिमै रेजिस्टर
उहाँ मेरो बचपनदेखिको साथी हो रन्जु।
होइन, त्यति बेला त काकाको नाम पनि थिएन, कसले हटाएको थिएन होइन, देखि कसम त्यसैको बनायो, सब गर्यो, कसले हटाएन।
अनि मेरो ब्लगमा केही भन्छौ साथी?
हामीले निर्मलको कहाँ नाम थियो त, पहिला नाम निर्मल के के गर्छ गर्छ अन्त त्यो गरेर भयो भने होला राजले गरेर अब जति छ त्यतिमै म रेजिस्टर गर्छु भनेर भयो अरे।
साथी, आज तिमी आयौ है, धेरै धेरै खुसी लाग्यो। र मेरो सबै अब साथीहरूलाई भन्न चाहन्छु कि मेरो साथीको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला।
त्यो रानीको होइन, त्यसमा भयो त्यसमै अन्त साइन डिङ्गु त्यति बेला पनि थिएन, अन्त राजेश र निर्मला साइन गरेको निर्मला राजेश साइन गरेको होइन, त्यति कति छ।
Thank you साथी। साथीको घरमा आज फर्स्ट टाइम आएको। साथीलाई भेटेर कति वर्ष बाद साथीसित मेरो भेट भयो, कति वर्ष बाद भेट भएको, अति नै खुसी लाग्यो।
अन्त त्यसलाई मैले डिङ्गुलाई भनेको त दिएँ,
खानाहरू पनि
म पनि एकदम खुसी छु है आज साथीलाई भेटेर है।
डिङ्गुले अन्त त्यति मैले भने दिइहाल्न तर कम्ती होइन, त्यसरी दिएन त मैले अलिअलि दिएँ यति दिएँ, एकैचोटि कसले दिनु सक्छ, फेरि अहिले रेट कति छ त्यो रेट भएपछि मैले जति नै रेट होस् न, तर तेरोमा कसैले बाटो पनि दिँदैन छैन, ठगिरानी पनि बाटो छैन, के गर्छ
साथीले खाना बनाइदिइरहेको थियो, भर्खर मात्रामा खाएँ, खानाको क्याप्चर गर्न सकिनँ। खानाहरू खाएर भर्खर फेरि बसेको हो। यहाँ साथीको छोरी छ
दर्शिका।
दर्शिका,
आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरेर कमेन्टहरू गरिदिनुहोस् होला।
यहाँ दिदी फोनमा व्यस्त हुनुहुन्छ दिदी। अनि साथीको घर हो, साथीको घर।
किनभने त्यो बाटो लाउन, त्यो
साथीको एकदमै बाबाको एकदम भक्ति, एकदम भक्ति छ।
बाटो लाउन भोलाले जाँदा सक्नु मात्रै बाटो छ बिहानको मान्छे जहिले भन त थुक्ने थुक्ने त छैन भयो कि के भयो, थुक्ने जग्गा पनि छैन भने कि थुक्ने जग्गा होस् कि जग्गा होस् तिमीहरू थुकिदिन्छ तिमीहरूले केही गरेन हो, अहिले भइसक्यो बाटो भइहाल्यो सेट भयो, त्यति नै रेजिस्टर गरेको भइहाल्यो।
बाबाको फोटोहरू छ साथीको, यस्तो प्रकारको छ। साथीले पुरा बाबालाई मान्नुहुन्छ, शिवजी बाबालाई। मेरो साथीले। यहाँ मेरो साथी, यो घर मेरो साथीको घर है साथीहरू। एकदम
अब तिमीहरूलाई दिदी अब किन काकाको
साथीको घरमा आएको छु।
साथी यहाँ माथिबाट पनि जानु नि, यहाँ पनि छ मेरो माथि दाजु छ हो।
डिङ्गुले दिन्छ होइन, तिमीहरू मलाई यस्तो भयो डिङ्गुले यस्तो भन्यो, अब तिमीहरूलाई
दाजुलाई पनि भेट्नु जान्छु नि म हो।
छतबाट भ्यू देखाउनुहोस् अब।
अब छतबाट देखाउँछु एकछिन।
डिङ्गुले मलाई फोन गर्यो।
ब्युटिफुल।
हाम्रो घर देख्छ त्यहाँबाट तल
साथीहरू, यहाँ साथीको घरबाट, मेरो साथीको घरबाट यहाँ भ्यू देखाउँदैछु हजुरहरूलाई।
मिरिक देख्छ यहाँबाट।
हजुर, मिरिक दिदी यता आउनु,
दसैँको यता
आउन नानी।
छुट्टै छ अरे।
लु मेरो बहिनीको एकदम सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु, like share and subscribe. Okay.
यता फर्किँदाखेरि अलिकति उयो आउँदो रहेछ नि, खरसाङको भ्यू
अँ अँ दुर्पिन डाँडा क्या।
प्यारिस।
दुर्पिन डाँडा है, सबै देख्दो रहेछ नि, यति राम्रो।
अँ अँ राम्रो देख्छ यहाँ।
आऊ त नानी।
हजुर।
उहाँ हेर्नुहोस् तपाईँहरू, खै दुर्पिन डाँडा। पराईलाई चाहिँ सानो प्यारिस पनि भन्छ।
ऊ अनित थापा घर त्यहाँ छ, अनित थापा घर पनि त्यहाँ छ।
दार्जिलिङको प्यारिस,
दार्जिलिङको
खरसाङको
ए खरसाङको प्यारिस। ए
एल्फिल टावर, एल्फिल टावर
स्विजरल्यान्ड हो है साथीहरू, स्विजरल्यान्ड, यो सब स्विजरल्यान्ड हो।
कस्तो राम्रो सनसाइन, सनसाइन एल्फिल टावर हौ, एल्फिल टावर हाम्रो।
यता आउनु
भ्लगै हो, के क्याप्चर गरिराख्नु पर्यो नि साथीको फोटो, साथीको छोरीको, यहाँ दिदीको
भ्लगमा
त खिच मेरी फोटो, त खिच
क्याप्चर गरिरहेको।
खिच मेरो फोटो।
मेरी सिनियर सिटिजन, सिनियर सिटिजन हामी चाहिँ।
कस्तो स्विजरल्यान्ड हो, कस्तो एसी त एकदम अर्ग्यानिक एसी छ यहाँ।
दामी नि। हनुमान डाँडा अहिले देख्दैन रुखले गर्दा,
यहाँ माथि माथि हेर्नुहोस् न।
हनुमान डाँडा
हनुमान डाँडा त्यो चाहिँ कम्सिरै उयो क्यासलटन टी स्टेट तलको थियो। यो माथि कलेज हो।
हेलो साथीहरू, मेरो साथीको घरमा आएको थिएँ आज, अनि मेरो साथीको घरबाट खरसाङ देखाउँदैछु हजुरहरूलाई। खासमा म मेरो बडी बित्नु भएको थियो, अनि म तल गएको थिएँ मेरो माओवादी घर, अनि त्यहाँनिर मैले खिच्न पाइनँ। अनि यहाँनिर साथीले मलाई तुरन्त इमर्जेन्सी बोलाएर दिदीसित म साथीकोमा आएको थिएँ। अनि यहाँनिर हेरेको त यति साह्रो यो हाम्रो खरसाङको नयाँ बजार हो भनिन्छ कि यसलाई, एकदम स्विजरल्यान्ड, फ्युचरको स्विजरल्यान्ड हो साथीहरू, यति राम्रो छ। अनि यति राम्रो छ, फ्युचरको स्विजरल्यान्ड हो साथीहरू। मेरो साथीको घरबाट यस्तो राम्रो भ्युज देख्छ, यति राम्रो देख्छ, यति राम्रो ओरिजिनल एसी छ, अर्ग्यानिक एसी छ यहाँ खरसाङ हो साथीहरू। यति राम्रो छ, राम्रो छ, यति राम्रो देख्छ यहाँबाट, यति राम्रो। यहाँनिर साथीको घरबाट देखाउँदैछु हजुरहरूलाई भ्युज खरसाङको। यति राम्रो छ खरसाङ साथीको घर, यति राम्रो प्लान्टहरू रहेछ।
अन्त।
ल हात हल्लाउनु अरे लु।
अब साथीकोबाट आएको, अब जाने बेला पनि भयो
आता ल आता ल।
आएकोमा धेरै धेरै धन्यवाद साथीलाई सम्झेर आएकोमा है।
साथी,
फेरि फेरि भेटौँ है, फेरि फेरि भेटौँ।
मजा आयो।
बाई।
ए खरसाङको
ललिता उयो घर हाम्रो सेतो
हो, यहाँ फोटो खिच्दैछु।
बाटो बनाएको रहेछ हौ अहिले।
अनि खरसाङको
त्यहाँ खाली रहेछ धन्न, घुमाएर रास्ता पनि रहेछ।
भ्युसहरू हो
खोलामा गाडी घुमाउँछ नि त, को आउने फेरि त? कहाँ मामाको याद पो आयो बिचरा। त्यो उयो बैगुनी झोला कहाँ राखिदिस् त्यो?
छ यहीँ राख्ने।
छ त यता
बैगुनी झोला मात्रै निकाल।
ए ए यहीँबाट झर्नुपर्छ अब हामी।
गाडीमै छ।
अँ यहाँबाट तेर्सै जानुपर्छ अब।
ए हुन्छ,
गाडी त कहाँ ऊ त्यो सिधै
खरसाङको भ्युसहरू साथीहरू यति राम्रो देखेको। आमामामामा कस्तो दामी खरसाङको भ्युसहरू देखाउँदैछु साथीहरू हजुरहरूलाई। यति दामी दामी छ साथीहरू। साथीहरू यो चाहिँ दिदीको घर हो। हामी फेरि माथि गएर फेरि दिदीको घरमा आइपुग्यो।
गरम
दिदीको घर बन्द
बन्छ, कोही बस्दैन।
थियो, अनि अहिले खोल्दै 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 आएको दिदीको घरमा।
यहाँबाट यहाँबाट
अनि खरसाङ बन्द राखेर दिदी त सिलगढीमै बस्नुहुन्छ, सिलगढीमा पनि छ दिदीको घर, यहाँ खरसाङमा पनि छ।
खिडकी खोल्दैछु।
यति साह्रो ठन्डा एसी, अर्ग्यानिक एसी छ, अर्ग्यानिक एसी।
ए यहाँ हावा पुरा आउँछ।
यहाँबाट हेर्नुहोस् न, यति राम्रो यो।
यहाँ यहाँबाट खुलै रहेछ।
हजुर यहाँबाट सबै गरेर यहाँबाट भ्युसहरू कस्तो दामी भ्युसहरू देख्दो रहेछ।
ओइ यहाँ हेर त।
हजुर के दामी, यस्तो बसौँ बसौँ लाग्दो। अब हामी त सिलगढीमा जानुपर्छ, सिलगढी यति राम्रो घर छोडेर।
ल
दामी हेर्नु न बाल्कनी, यति राम्रो भ्युसहरू क्या दामी देख्छ। दामी यहाँबाट दिदीको घरबाट क्या दामी भ्युसहरू देखेको साथीहरू। खरसाङ हाम्रो यस्तो छ है साथीहरू। हामी बचपनमा यहीँ स्कुल पढेर, यहीँ नै कलेज पढेर यहीँ हामी हुर्केको हो। हाम्रो दिदीको घरबाट देख्ने यति राम्रो छ। चिसो ठन्डा हावा, अर्ग्यानिक एसी। हामी त तल फेरि घरमा गएर एसीमा बस्नुपर्छ। यहाँ त अर्ग्यानिक एसी छ, चिसो छ मौसम, यति दामी। हाम्रो खरसाङ हो साथीहरू। हामी त बचपन यहाँ नै बसेर हामी हुर्केको, यहाँ नै स्कुल पढेको, कलेज पनि यहीँ पढेको छ साथीहरू। माथिबाट सब देख्छ साथीहरू, माथि यहीँबाट देख्छ खरसाङ डायरी साथीहरू। खरसाङ डायरी यहीँ हो। यहाँ दिदीको घर हो, अनि दिदीको घरबाट यहीँ हो खरसाङ डायरी। अलिकति जानुपर्छ, दुई कदम माथि जानुपर्छ, खरसाङ डायरी छ साथीहरू।
घरमा खिचेको।
त्यहाँबाट खिच्ने
यो चाहिँ मन्दिर हो दिदीको, सुबेदार बस्ती फर्स्ट मन्दिर दिदीको घरको, दिदीको घर हो।
सुबेदार बस्तीको फर्स्ट मन्दिर, अब शिवजीको मन्दिर, शिवजीको मन्दिर।
हाम्रो छोरी, मेरो साथीको
मन्दिर यहाँ माथि पनि छ नि राम्रो जग्गा। माथि अब चाबी के खोल्नु, माथि जाने छतमा म चाबी लिएर आउँछु ल।
हुन्छ।
अर्को चाबी खोल्छु।
यो अघि तपाईँहरूले हाम्रो घरबाट देख्नुभएको थियो,
सोचेर
यो गाडी त्यहाँ छ, गाडी त्यहाँ छ।
अहिले यहाँबाट हेर्नुहुँदैछ हाम्रो खरसाङको टावर।
यो कम्युनिटी हल, यो मन्दिर,
यो हाम्रो मन्दिर हो बाजे बोजूको।
यो तल धोबी खोला, पुरा तल के अरे
यहाँ हाम्रो धोबी खोला,
यहाँ माथि अलिटा
त्यो त गैरी गाउँ।
Castleton tea estate, Castleton tea estate,
Hanuman मन्दिर माथि छ नि,
हाम्रो माथि हनुमान मन्दिर, Hanuman डाँडा,
Hanuman, Jai Hanuman.
छ। अनि अलिटा पनि त्यहीँ।
अलिटा माथि छ।
Alita after that Alita, यो अमरजित,
यहाँ मस्जिद। त्यहाँदेखिको हाम्रो सबसेभन्दा पुरानो स्कुल बोइज स्कुल, अहिले त
Pushparani high school,
Pushparani
co-ed भएको छ, 11 12 पनि छ।
memorial high school.
Pushparani memorial HS school.
Pushparani पढ्ने दाजुभाइहरूले हेर्नुहोस् है, पुष्परानी हाम्रो बेस्ट फ्रेन्डहरूले हेर्नुहोस् है पुष्परानी।
तपाईँहरूको स्कुल हेर्नुहोस्।
यो tea garden is all tea garden, Castleton tea garden. Road is new, constructing the road. And this way we have to go through Rohini.
Then you will reach Siliguri.
And here all are ward number 16, Subedar Basti.
AC नलगाए पनि हुन्छ है, Organic AC छ यहाँ,
Natural AC.
So nice, so nice, so cool, so cool.
natural AC छ, अर्ग्यानिक AC छ। आज जानै मन लागेको छैन सिलगढी।
अघि बस्नु बेटर छ।
पहाड सबसे भन्दा राम्रो।
अर्ग्यानिक हो नि त,
मैले त्यतिको राम्रो जग्गामा बस्छ,
दामी छ।
मान्छे बसेको जग्गा।
फिल्म स्टारहरू आएर यहीँ बनाउनुहुन्छ, हामी चाहिँ सिलगढी जान्छौँ है। फिल्म स्टारहरू पनि आएर यहीँ बनाउनुहुन्छ घर।
Ramakrishna is also there.
र आश्रम।
Ashram. Bye.
Bye bye.
Bye bye. Maintain गर्नु दिएन, बनाउनु पर्छ।
दिदीहरू नुमी दिदीहरूकोमा ट्रेन पनि छ। यो त किन्नुको लागि कति पर्छ, किन्छु भनेर पनि पाउँदैन।
भयो अरू नकेस।
यति राम्रो हाम्रो दार्जिलिङको टोय ट्रेन हो है साथीहरू, दार्जिलिङको टोय ट्रेन हो।
यो मेरो बाबाको फोटो यहाँ, अनि बाजेको फोटो है नानी,
हाम्रो बडाको फोटो हो। यो चाहिँ हाम्रो माइजू, मेरो राधा माइजूको, यहाँ मेरो ठुलो यहाँ बढेको आमा र बाबा हुनुहुन्छ पहिलाको।
शुक्रानी र भीमराज आमा बाउ, भीमराज राजाको नाम भीमराज सुब्बा शुक्रानी।
हामीले त देखेनौँ, अब फोटो मात्रै हेर्न पाएँ।
हेड सेफ पहिला क्या दामी, सिधाबाट तलबाट सब मैले ल्याएको थिएँ।
सुब्बा हो उहाँहरू, लिम्बू हुनुहुन्छ।
तलबाट सब पुसेर यो धुलोहरू टाइम लाग्छ नि अब मान्छे छ।
हाम्रो बडा पहिलाको हुनुहुन्छ। अनि पछि रिटायर आउनु भएर आदर्श स्कुलको हेडमास्टर हुनुहुन्छ हाम्रो बडा। अनि हाम्रो बडी हुनुहुन्छ, हाम्रो बडी सेन्ट जोसेफ स्कुलको मिस गुरुआमा हुनुहुन्थ्यो, नरमाया गुरुआमा हाम्रो बडी। अनि यहाँ बडा, अनि यहाँ बडा, यहाँ बडी। बडाको एकपल्ट फेरि देखाउँछु हजुरहरूलाई। यहाँ हाम्रो बडा आदर्श स्कुलको हेडमास्टर हुनुहुन्थ्यो।
अहिले बडा पनि हुनुहुन्न अनि बडी पनि हुनुहुन्न। सेन्ट जोसेफ स्कुलको नरमाया गुरुआमा हुनुहुन्थ्यो, मिस गर्नुहुन्थ्यो। बडाले बडा र बडी टिचर गर्नुहुन्थ्यो। यहाँ घरमा कोही बस्नु हुँदैन, सबै घर लक गरेर सबैजना दिदीहरू सिलगढी हुनुहुन्छ, दादा भाउजूहरू दादा भाउजू सबैजना दिल्ली बस्नुहुन्छ। दादा र भाउजूको रुम अरे अहिले हुनुहुन्न। अनि यहाँनिर दादा भाउजूको रुम हुनुहुन्न, त्यसै छ दादा र भाउजूको रुम। अनि यो सिटिङ रुम हो दादाहरूको, भाउजूको, दिदीको, सबै बन्द गरेर जानुहुन्छ। अनि आएको बेलामा आज चाहिँ तल मेरो मावली गाउँमा आउनुपर्ने भयो, मेरो बडे बित्नु भएर। अनि यहाँ घरहरू यसो खोलेर यसो भिडियो गरेको, दिदीको घरको क्याप्चर गरिरहेको साथीहरू।
कम। बिस्तारै। लु भयो।
भयो अब।
बाई बाई लु।
Bye bye.
Bye bye.
Liquor देऊ विदाउट सुगर ल। एउटा विदाउट सुगर चिया देऊ, दुईटा मिल्क टी देऊ।
आउँदा आउँदै यहाँ रेस्टुरेन्टमा पसेको हामी, अब चिया पिउन लागेको। भर्खर खोलेको अरे हो, आउँदा आउँदै रोहिणीमा छ।
के खाने?
राम्रो रहेछ यो रेस्टुरेन्ट, निङ्ग्रो। राम्रो लाग्यो।
फ्रेन्च फ्राई अन्त एक प्लेट भेजिटेबल पकौडा ल्याऊ ल।
Chicken pakora, French fry. Chicken pakora एक प्लेट र फ्रेन्च फ्राई।
होइन, चिकन खाँदैन, सब भेज खाने। यहाँ फ्रेन्च फ्राई एक प्लेट, एक प्लेट भेजिटेबल पकौडा,
हजुर, भेज पकौडा एउटा, एउटा फ्रेन्च फ्राई।
फ्रेन्च फ्राई ल। हामी सबै भेज खान्छ।
आउने त्यही आउनुहोस्
दिदीले गीत गाउनु लागेको छ यहाँनिर।
लु गिजा ल
कुन चाहिँ गीत भन्नु त?
मेरो छोरीले पनि गीत गाउनु लागेको छ है।
दर्शन लु
कुन चाहिँ गीत भन्नु नि तपाईँहरूलाई आउँछ?
नेपाली कुन जुम्जा हाँसिँदैन
एकदम तिम्रो फेभरेट गीत गाइदेऊ न नानी, फेभरेट।
मायालाई
ए हामी निङ्ग्रो रेस्टुरेन्टमा छौँ। मेरो छोरीले गीत गाउनु लागेको छ, तिम्रो फेभरेट गाना गाइदेऊ।
हिन्दी हिन्दी हुँदैन।
जब कोही बात बिगड़ जाए। जब खोइ अन्त खोइ खोइ छैन अन्त।
खै भाइ, भाइ भिडियो अन भएछ।
भ्लग गरेको नि त, अब भ्लगमा क्याप्चर गर्नु पर्यो
अब हामी गमलामा
हामी गाना गाउँछौँ हो।
नि। दिदीसित घुमेको, छोरीसित घुमेको क्याप्चर गरेर राख्नु पर्यो नि त मेरो भ्लगमा।
Anup Rohini new restaurant, Negro restaurant.
New आउँदा आउँदै खरसाङबाट आउँदा आउँदा बाटोमै छ है यो Negro restaurant.
राम्रो रहेछ। Ambience is very good, lovely.
दामी लभली। लु मेरो छोरीले
खै त माइक दिँदैन।
गाउनु लागेछ मेरो छोरीले।
Mic testing.
दिदीले चाहिँ च्यानिरहेछ दिदीले।
भयो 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 रहेछ।
स्पिकरै सबै बिग्रिएको रहेछ मेरो।
ए जब कोई बात बिगड़
Thank you,
देना साथ मेरा।
thank you, thank you. Hello साथीहरू, यहाँनिर भाइ नानी हुनुहुँदैछ। यहाँनिर यो निङ्ग्रो रेस्टुरेन्टको अनर, उहाँले पनि यो रेस्टुरेन्टको बारेमा केही भन्नु चाहनुहुन्छ? भाइ भन्नुहोस् त तपाईँको
हजुर हजुर हजुर, नमस्कार फ्याबुलस सबैजनालाई। स्याङ्बो फ्यामिलीको जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई म दर्शन गर्न चाहन्छु र विशेष तपाईँहरू यो सिलगढीको तर्फ जब जानुहुन्छ भने तपाईँले एक्ज्याक्टली मिडल चिसो पानी भन्ने जग्गामा चाहिँ तपाईँले निग्रो रेस्टुरेन्ट क्याफे भेट्नुहुन्छ। यहाँ तपाईँले एकदम हाम्रो ट्रेडिसनल गोर्खा अथेन्टिक खाना पाउन सक्नुहुन्छ र धेरै तपाईँहरूको निम्ति हामीले एउटा म्युजिकल फेसिलिटी पनि राखेको छौँ। तपाईँहरू सेल्फ आएर गाना पनि गाउन सक्नुहुन्छ है। आउनुहोस्, हामी लोकल एन्टरप्रेनरलाई सपोर्ट गर्नुहोस् है। यही भन्न चाहन्छु, हामी जति पनि यहाँ जे पनि गर्छौँ हामी लोकल फ्रुट्स मतलब लोकल खाना नै हामी दिने गर्छौँ है। हजुर, अर्ग्यानिक खाना नै दिने गर्छौँ है।
अर्ग्यानिक खाना
त्यही भएर सम्पूर्ण जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु, तपाईँहरू आएर हाम्रो रेस्टुरेन्टमा एकताल चाहिँ टेस्ट गरिदिनुहोस् भन्ने म है मेरो आन्तरिक हृदयबाट म भन्न चाहन्छु।
अनि मेरो स्याङ्बो फ्यामिलीबाट हेरेर आउनुभएकोहरूलाई 10% कन्सेसन पनि, हजुर हजुर
धन्यवाद। हजुर हजुर, स्याङ्बो फ्यामिलीबाट जति पनि आउनुहुन्छ, भ्युवर्सहरू आउनुहुन्छ, उहाँहरूले भनिदिनु भने हामी एकदम अवश्य नै उहाँहरूको निम्ति एउटा डिस्काउन्ट पनि दिनेछौँ है।
10% डिस्काउन्ट
आउनुहोस् प्लिज।
हुन्छ। Thank you.
हुन्छ, thank you.
Thank you भाइ।
एकदम दामी छ। हामी पनि अहिले थाहा थिएन हामीलाई, आज फर्स्ट टाइम आएको यहाँनिर भाइकोमा। हामी फर्स्ट टाइम आएर हामी टी टाइममा आएको थियौँ। हामीले टी टाइममा टी अर्ग्यानिक खायौँ, पकौडाहरू अनि स्न्याक्सहरू खायौँ अर्ग्यानिक। एकदमै टेस्टी थियो, एकदमै मिठो थियो। अनि सानो परिवार आएर इन्जोय गर्नु पनि सक्दो रहेछ। यहाँनिर हजुरहरू आएर गाना पनि यहाँ बसेर गाना गाएर एउटा सानो फ्यामिली आएर गाना गाएर इन्जोय पनि गर्नु सक्नुहुने रहेछ हजुरहरूले। साथीहरू एकदमै राम्रो लाग्यो। रोहिणीमा छ यो निङ्रो रेस्टुरेन्ट क्याफे हो, एकदमै राम्रो लाग्यो। हजुरहरू सबैजना आउनुहोस् है।